हामी म्याक्सिमम् नेपाली इन्टरनेसनल स्टुडेन्टहरूको अस्ट्रेलियामा फर्स्ट जब भनेको आइदर किचन ह्यान्ड हुन्छ, अरू चाहिँ क्लिनिङ हुन्छ, अरू चाहिँ तपाईँको एज केयर सपोर्ट वर्कर हुन्छ। र मेरो पनि यो तिनमध्ये कुनै एउटा जब थियो फर्स्ट टाइम अस्ट्रेलिया आउँदाखेरि। अब यस्तो किन हुन्छ त? यो बाहेकको अरू सेक्टरहरूतिर हामी नेपालीहरू अथवा चाहिँ हामी नेपाली इन्टरनेसनल स्टुडेन्टहरू अरू सेक्टरतिर किन चाहिँ आफू जान सक्दैनौँ अथवा के कुराले हामी यो तिनवटा बाहेक अरू सेक्टरमा काम गर्नको लागि पछाडि पर्छौँ भन्ने कुराहरूमा मेनली दुई तिनवटा कारण छ। मैले देखेको दुईवटा इम्पोर्टेन्ट कारण चाहिँ म तपाईँलाई सेयर गर्छु है त। एउटा हो हाम्रो फ्रेन्ड सर्कल। हाम्रो फ्रेन्ड सर्कल अथवा हामीभन्दा केही समय अगाडि अस्ट्रेलिया आएकोहरूले त्यही सेक्टरमा काम गरिराख्नु भएको हुन्छ र हामीलाई जुनसुकै पनि हालतमा आएको केही समयभित्रै एउटा जब चाहिन्छ, एउटा चाहिँ इन्कम सोर्स चाहिन्छ। त्यसपछि मात्र हामीले यहाँ एडजस्टमेन्ट गर्न सक्छौँ। हामीले नेपालबाट लिमिटेड पैसा लिएर आएको हुन्छौँ, त्यो मानौँ एक महिना, डेढ महिना, 2 महिना पुग्ला। त्यो बिचमा हामीले कुनै न कुनै जबहरू यहाँ पाएनौँ भने हामीलाई यहाँ एडजस्टमेन्ट गर्न, त्यसपछि कलेज फी तिर्न एकदमै गाह्रो हुन्छ। त्यो भएर जुनसुकै जब पनि हामीले गर्नै पर्यो सुरुमा। अब कस्तो जब गर्ने त? सुरुमा केही समय लिएर आफ्नो स्किल्स के छ, त्यो अनुसारले, आफ्नो क्वालिफिकेसन के छ, त्यो अनुसारले जबहरू अप्लाई गर्न, इन्टरभ्यू दिन हामीलाई टाइमै हुँदैन। सुरुमा जुन जब पायो, गऱ्यो। It means हाम्रो साथीहरू अथवा हामीभन्दा केही समय अगाडि आएकोहरू जसले हामीलाई जब खोज्न हेल्प गर्छन्, उनीहरूले पनि यो जुन सेक्टरहरू मैले अगाडि भने, ती सेक्टरहरूमै काम गरिराखेको धेरै हुन्छन्। त्यस कारणले हामी पनि त्यही सेक्टरमा गर्ने चान्सेस एकदमै हाई हुन्छ। त्यो एउटा इम्पोर्टेन्ट रिजन भयो। त्यसबाहेक अर्को इम्पोर्टेन्ट रिजन भनेको हाम्रो चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज अथवा चाहिँ इङ्ग्लिसमा बोल्न सक्ने, इङ्ग्लिस बुझ्न सक्ने एबिलिटी यति लो हुन्छ कि, तर कतिपयको त इङ्ग्लिस कम्युनिकेसन राम्रो होला, तर पनि एज अ जनरल वेमा हेर्दाखेरि हामी नेपालमा चाहिँ के लाग्छ भने इङ्ग्लिस बुझ्न सक्छु, बोल्न सक्छु, त्यति गाह्रो नहोला भन्ने लाग्छ। तर अस्ट्रेलिया आइसकेपछि that's a completely different story, होइन? न अस्ट्रेलियनहरूले बोलेको राम्रोसँग हामीले बुझ्न सक्छौँ, न हामीले बोलेको अस्ट्रेलियनहरूले बुझ्न सक्छ। त्यो एकदमै डिफिकल्ट सिचुएसन हुन्छ भनेपछि हामीले अरू सेक्टरहरूमा जब पाउन यो कुराहरूले पनि रोकिराखेको हुन्छ। त्यस कारणले हाम्रो फ्रेन्ड सर्कल र हाम्रो चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजको कम्युनिकेसन स्किलको कमीले गर्दाखेरि हामीले यो सर्टेन दुई तिनवटा क्याटेगोरीको जबहरूमा मात्रै हामीले फिक्सेटेड भएर बस्नुपर्ने अवस्था अथवा चाहिँ एटलिस्ट फर्स्ट जब त्यो धेरै जसोको हुने चान्सेसहरू हुन्छ। अब तर यो भन्दै गर्दाखेरि यो बाहेकको कुनै अप्सन नै छैन, यो बाहेक चाहिँ यो 100% मान्छेले यही जबहरू मात्र गरिराखेको हुन्छ, यो बाहेक अरू हुँदै हुँदैन भन्न खोजेको होइन। म्याक्सिममले यो गर्ने सिचुएसन हुन्छ र यो हुनुको पछाडिको रिजनहरू के हो भन्ने कुरा चाहिँ मात्र मैले यहाँ एक्सप्लेन गर्न खोजेको हो।